ऊ बेलामा जानिनौ जानिनौ ए भागम भन्थे आफैले मानी नौ मैलो रिबन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। जे होस् मिठो छ स्वर, गीत गाइरहँदा जे होस् खुसी हुनुहुन्छ दाईहरू पनि है, साथीहरू पनि। मसँग एकजना भाइ हुनुहुन्छ, उहाँले पनि मिठो गीत गाउनुहुन्छ। हामी चाहिँ दुईजनाले चाहिँ गीतै दिनभरि गीतै गाउँछौँ, सुन्छौँ, गीत गाउँछौँ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, नलाम माया नखाम कसम नै मेरो मोरो साइली। ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। सरहरूले साथीहरूले चाहिँ ल है कार्यक्रम छ गीत गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो र म पनि धेरै खुसी हुने कि गीत गाउने भनेपछि म धेरै खुसी हुने। र मैले हरेक जुन कार्यक्रममा पनि मैले ए मनको कुरा थाहा छ कि थाहा छैन, तिम्रो बिहे भा छ कि भा छैन, झ्यालमा पर्दा छ ए नहेर त्यसरी माया सर्दछ।
दर्शकवृन्द नमस्कार। आज हामी बरघाटमा छौँ। बरघाटमा हामीसँग एकदमै स्वरको धनी विनोद परियार हुनुहुन्छ। अब उहाँकै मुखबाट, उहाँकै स्वरबाट हामीले कार्यक्रम सुरु गर्छौँ। सुरुमा तपाईँको परिचय भन्दा पनि पहिला तपाईँको गीतबाट सुरु गरौँ।
खोजिरहेछौ छुटिने तिमीले दौ, आधा मुटु बाँकी छ लिएर जाऊ सानी मायाले, आधा मुटु चुडेर लानी मायाले, बीच बाटोमै छोडेर जानी मायाले। छुटिने तिमीले दौ, आधा मुटु बाँकी छ लिएर जाऊ सानी मायाले, आधा मुटु चुडेर लानी मायाले, बीच बाटोमै छोडेर जानी मायाले, आधा मुटु चुडेर लानी मायाले, बीच बाटोमै छोडेर जानी मायाले।
तपाईँको यति राम्रो स्वर छ, तपाईँलाई घरबाट बुवा मम्मी छरछिमेकी आफन्तीहरूले साथीभाइले के भनेर चाहिँ तपाईँलाई भन्नुहुन्छ?
मलाई त घरबाट पनि छिमेकीबाट पनि एकदम ठिकै छ स्वर भन्नुहुन्छ, त्यही नै हो। सल्लाह सुझाव राम्रो राम्रो आइरहेछ।
हजुरले चाहिँ अहिले सबैले आफ्नो आफ्नो काम त गर्नुपर्छ, तपाईँले चाहिँ अहिले के गरिरहनु भएको छ? यतैतिर हुनुहुन्छ कता हुनुहुन्छ?
म अहिले चाहिँ काठमाडौँतिर, मेरो बसाइ चाहिँ काठमाडौँतिर छ र म चाहिँ सिलाइ गरेर बसिरहेको छु।
तपाईँले त्यहाँ सिलाइ गरिराख्दा तपाईँको सँगै काम गर्ने साथीले, तपाईँको त्यो सिलाइ गर्नेको साउले तपाईँले गीत गाइरहेको देख्दाखेरि चाहिँ के भन्नुहुन्छ?
जे होस् मिठो छ स्वर, गीत गाइरहँदा जे होस् खुसी हुनुहुन्छ दाईहरू पनि है, साथीहरू पनि। मसँग एकजना भाइ हुनुहुन्छ, उहाँले पनि मिठो गीत गाउनुहुन्छ।
हामी चाहिँ दुईजनाले चाहिँ गीतै दिनभरि गीतै गाउँछौँ, सुन्छौँ, गीत गाउँछौँ, त्यही नै हो।
अनि तपाईँले दिनभरि गीत गाउँदाखेरि चाहिँ तपाईँको साउले गाली गर्ने, गीत गाउनु हुँदैन है भनेर थर्काउने चाहिँ गर्नुहुन्छ?
नै त्यस्तो चाहिँ छैन दाइहरूले है। अब कति बेला कति बेला कस्टमर आएको बेलामा त अब आफै पनि होइन गाउनु भएन, नत्र भने चाहिँ यसो टाइम टाइममा चाहिँ गीत गाइरहेको छौँ। केही त्यस्तो खासै केही नराम्रो त्यस्तो भन्नुहुन्न दाइले।
अनि तपाईँको सानैबाट यो खालको गीत गाउने स्वभाव थियो अथवा पछिल्लो समय चाहिँ कसैप्रति आकर्षित भएर थियो, कसरी थियो तपाईँको यो स्वर चाहिँ?
स्वर म चाहिँ सानैदेखि नै गीत गाउँथेँ, स्कुल पढ्दाखेरि नै गीत गाउँथेँ र अरूहरूले गीत गाएको चाहिँ, अग्रज कलाकारहरूले गीत गाएको चाहिँ सुन्दाखेरि चाहिँ ओहो मैले नि गीत गाउनु पाए हुन्थ्यो जस्तो हुन्थ्यो होइन, र गीत गाइरहेको थिएँ।
तपाईँले अग्रज कलाकार भनिसक्नुभयो, तपाईँलाई मनपर्ने कलाकार चाहिँ मलाई चाहिँ यो मान्छे मनपर्छ, यो मान्छेको गीत चाहिँ मनपर्छ भन्ने चाहिँ को हुनुहुन्छ?
मलाई त्यस्तो कलाकारहरूको चाहिँ धेरैजनाको गीत चाहिँ मनपर्छ। राजु परियार दाई, त्यसै गरी खेम सेन्चुरी, मोहन खड्का, सबैजनाको गीत चाहिँ मैले सुन्छु, मिठो लाग्छ एकदम।
अब तपाईँले चार पाँचजना चान्न पाएन कि एकजना चाहिँ मलाई यो मनपर्छ भन्दाखेरि कसलाई चाहनुहुन्छ?
त्यसमा चाहिँ मैले खेम सेन्चुरी दाजुलाई नै।
अब खेम सेन्चुरी दाईको कुरा आइसक्दाखेरि तपाईँले खेम सेन्चुरी दाईको गीत चाहिँ गाउनु पर्ने हुन्छ।
हुन्छ। देख्न पाए तिमीले हाँसेको, बल्ल थाहा हुन्छ म बाँचेको, ओइ रुमाल धुन पर्यो, ओइ रुमाल धुन पर्यो, ए तिमीलाई हँसाउँदा ओ आफै रुन पर्यो, ओ आफै रुन पर्यो।
तपाईँले अहिलेसम्म खेम सेन्चुरी दाईलाई भेट्नु भएको छ कि छैन?
नै भेटेको छैन, भेट्ने रहर चाहिँ एकदम धेरै छ।
यदि तपाईँले भेट्नुभयो भने उहाँसँग कस्तो खाले खुसी व्यक्त गर्नुहुन्छ? उहाँसँग हुन्छ नि सुरुमा भेट्दाखेरि कस्तो चाहिँ तपाईँले खुसी व्यक्त गर्नुहुन्छ खेम सेन्चुरी दाईसँग?
मैले खेम सेन्चुरी दाईसँग चाहिँ सुरुमा भेटेँ भने चाहिँ दाईसँग चाहिँ दाईको म बिग फ्यान है। दाईको आवाजमा चाहिँ दाईको आवाज चाहिँ यति मनपर्छ मलाई, र आवाज मात्र नभएर दाईको सङ्गीत आवाज चाहिँ मलाई धेरै मनपर्छ। त्यही विषयमा नै दाईसँग म कुरा गर्ने, एकचोटि भेटेर चाहिँ कुरा गर्ने ठुलो धोको छ।
अब खेम सेन्चुरीको कुरा गरिराख्दा खेम सेन्चुरीको चाहिँ मनपर्ने गीत चाहिँ तपाईँलाई कुन चाहियो फेरि?
मनपर्ने त धेरै छन् होइन, सायद खेम सेन्चुरी दाईको नराम्रो गीत त कुन होला र, सबै राम्रा राम्रा छन्, तर अहिले पछिल्लो समयमा चाहिँ कामी दाईको छोरो भन्ने गीत निकै मनपर्छ।
अब त्यो गीत पनि सुनिहालौँ न, हाम्रो दर्शकहरूलाई सुनिहालौँ न।
हुन्छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाईको छोरो, नला माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र।
तपाईँको यति राम्रो स्वर छ, तपाईँले अहिलेसम्म चाहिँ कुनै गीत रेकर्डिङ गर्नुभएको छ, कुनै अवार्डमा जानुभएको छ, के छ?
नै अहिलेसम्म मैले गीत रेकर्ड गरेको छैन र कार्यक्रममा चाहिँ गएको छु।
गीत अहिलेसम्म चाहिँ एकचोटि पनि रेकर्ड चाहिँ गर्नुभएको छैन?
नै म एकचोटि पनि गरेको छैन रेकर्ड चाहिँ। एउटा रेकर्ड गीत अफरमा चाहिँ मैले एउटा गीत रेकर्ड गरेको थिएँ बुटोलबाट, र त्यो गीत चाहिँ अझै आएको छैन।
कति भयो त गीत रेकर्ड गरेको?
लगभग तपाईँको 1 वर्ष जति भयो।
एक वर्षमा पनि गीत आउनु सकेन, के कारण होला?
सकेन। कारण र खै मैले दाइलाई भनिरहेको छु, खै दाइले मेरो बोली नसुन्नु भयो कि, त्यस्तै नै होला।
अनि सानोमा तपाईँले स्कुलमा पनि गाइराख्दाखेरि तपाईँको स्कुलका साथीहरूले, सरहरूले तपाईँलाई कसरी चाहिँ व्यक्त गर्नुहुन्थ्यो, उहाँ तपाईँको गीतलाई चाहिँ के भन्नुहुन्थ्यो?
सरहरूले साथीहरूले चाहिँ ल है कार्यक्रम छ गीत गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो र म पनि धेरै खुसी हुने कि गीत गाउने भनेपछि म धेरै खुसी हुने। र मैले हरेक जुन कार्यक्रममा पनि मैले स्कुल कार्यक्रममा चाहिँ मैले छुटाइनँ। र मैले बुटोलमा बस्दाखेरि पनि म स्कुल छोडिसकेपछि पछाडि पनि म बुटोलमा बसेर पनि स्कुलको वार्षिक उत्सव छ भन्दाखेरि म थाहा पाउने बित्तिकै म आउँथेँ। त्यही नै हो।
अब अहिलेको क्रममा पनि अर्को गीत हाम्रो दर्शकहरूलाई सुनाउन।
हुन्छ। ऊ बेलामा जानिनौ जानिनौ ए भागम भन्थे आफैले मानी नौ मैलो रिबन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन।
अहिले त जमाना सामाजिक सञ्जालको छ, प्रतिभाहरू देखाउनु भएको छ कि छैन?
मैले टिकटकमा र उस फेसबुकमा चाहिँ मैले अपलोड गरिरहेको छु।
अनि के लाग्छ अहिले हेर्नु त साना साना बालिकाहरू पनि भाइरल भएर इन्द्रेणी जाने, अनि अन्य कलाकारहरू पनि युट्युबले, टिकटकले, फेसबुकले जन्माउँदाखेरि म चाहिँ किन भइनँ भन्ने जस्तो तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त लाग्छ, त्यो त के सायद मेरो आवाजमा अलिकति केही कमी छ कि जस्तो पनि लाग्छ है। जान मन त छ इन्द्रेणीमा, आफ्नो प्रतिभा एकचोटि चाहिँ देखाउन भन्ने एकदम ठुलो चाहना छ, त्यही नै हो।
जस्तै इन्द्रेणीमा जानुभयो भने त दोहोरी गाउनु पनि पर्छ, तपाईँले इन्द्रेणीमा जाँदाखेरि एउटा दोहोरी गाउनु परेन, मलाई हेरेर गाउनु परेन, के भनेर गाउनुहुन्छ?
त्यो गाइन्छ। ए मनको कुरा थाहा छ कि थाहा छैन, तिम्रो बिहे भा छ कि भा छैन, झ्यालमा पर्दा छ, ए नहेर त्यसरी माया सर्दछ, थाहा छ कि थाहा छैन, तिम्रो बिहे भा छ कि भा छैन, झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
मेरो स्वर त पनि छैन, मलाई दोहोरी गाउनु पनि आउँदैन, मैले अहिलेसम्म दोहोरी पनि गाएन, तर तपाईँको देखिसकेपछि चाहिँ मलाई एकचोटि ट्राई गर्न मन लाग्यो, मैले चाहिँ ट्राई गर्छु। तर लय नमिल्ला, केही नमिल्ला, तर गाह्रो नमान्नु दर्शकले पनि तपाईँले पनि। मेरो याद अरूमा गइसक्यो मेरो भाइ, मेरो बे भइसक्यो झ्यालमा पर्दा छ। अब यति हो, तपाईँले फर्काउनु होला।